समिति गठन गर्नुहोस् र हाम्रो तमु पेलु सङ्घको विधान अनुसार भातृ सङ्गठनको रूपमा तपाईहरूले जस्तो अहिले पजु समिति, घ्याब्री समिति, युवा समिति र महिला समितिले काम गर्दैछ, त्यस्तै अनुसार तपाईहरूले पनि काम गर्ने हो। यो गर्नुको लागि नै आज म तपाईहरूलाई यहाँ बोलाएको हुँ र आशा छ आजको भेलाले तपाईहरूमध्येबाट एउटा सक्षम कार्य समिति गठन गर्नुहुनेछ र त्यसले सकेसम्म हाम्रो पेदालुँदाबारी भएको ठाउँको सबैलाई समात्नुहुनेछ भन्ने म आशा राख्दछु। यदि हाम्रो तमु जातिको संस्कार र संस्कृतिको इतिहास र यसको आधारित कुरा गर्ने हो भने त्यो धेरै छ। यदि त्यो सबै तपाईँ बुझ्न चाहनुहुन्छ भने यो किताब पढ्नुहोस्, यसबाट तपाईँहरूले धेरै ज्ञान पाउनुहुन्छ। यो हाम्रै तमु जातिले लेखेको किताब हो र उसले धेरै अनुसन्धान गरेर लेखेको किताब हो। त्यस कारणले यसको नाम नै बोन इन the Himalaya, हिमालयमा बोन जातिको के क्रियाकलाप छ भनेर यसमा समातिएको छ। र यसले चाहिँ ऐतिहासिक कुरा मात्रै भन्छ। अब यसलाई व्यावहारिकता ल्याएर त्यसलाई कसरी हाम्रो संस्कार र संस्कृतिमा ढाल्ने भन्ने तपाईँ हामीको काम हो। यसमा खेगी मिल्नु पर्यो, चोकी मिल्नु पर्यो र पैडी मिल्नु पर्यो। तिनैवटा मिलेर हामीले हाम्रो संस्कार र संस्कृति, अब हाम्रो संस्कार र संस्कृति भनेको जन्मदेखि मरणसम्मको जन्म संस्कार के के हो हाम्रो, त्यसमा के के घ्याइ गर्नुपर्ने, त्यसमा कुन कुन समय शुभ अशुभ हेर्नुपर्ने। त्यस्तै विवाह संस्कार, विवाह संस्कारको पहिलो सुरुमा दिन दिने त तपाईँहरू नै हो नि। तपाईँहरूले फलाना दिनमा विवाह गर्नुहुन्छ नभनेसम्म कसैले पनि विवाह गर्नु सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले छुट्याइदिनुपर्छ। अनि मृत संस्कार सबभन्दा महत्त्वपूर्ण हामी तमु जातिको। यी जन्म संस्कार र विवाह संस्कार सामाजिक संस्कार हो, यसमा उब्रे दारूको प्रयोग हुँदैन। तर मृत संस्कार यो वैज्ञानिक संस्कार हो, यसमा हाम्रो उब्रे दारूले आफ्नो शास्त्र अनुसार, आफ्नो पेय अनुसार यसलाई चाहिँ पूजा गर्नुपर्छ र मात्रै बल्ल हाम्रो आत्मा चाहिँ यो नर्कलोकबाट पितृलोक जान्छ भन्ने हामीलाई विश्वास भएको छ। त्यस कारणले गर्दाखेरि यो धेरै कुरा गर्नुभन्दा हामीले धेरै काम गर्नुपर्छ। त्यही आफ्नो आफ्नो क्षेत्रमा काम गरोस् भनेर अब तपाईँहरूले जब यो समिति गठन गर्नुहुन्छ त्यसको बाद तपाईँहरूले पहिलो नम्बर कुरा म तपाईँहरूलाई आह्वान गर्छु। पहिलो नम्बर कुरा अघि नै हाम्रो प्राध्यापक लीलबहादुर र हाम्रो प्रतापजीले कुरा निकालिसकेको छ कि सबभन्दा पहिलो कुरा हामीले क्यालेन्डर निकाल्नुपर्छ, ताकि हाम्रो संस्कार र संस्कृति अनुसार, हाम्रो पेतालुँदा अनुसार हाम्रो त्यो क्रियाकलापहरू कहिले कहिले हुने हुन् र त्यो कहिले गरे शुभ हुन्छ, कहिले गरे अशुभ हुन्छ, ती कुराहरू झल्किएको एउटा क्यालेन्डर हामीले यो समितिले निकाल्नुपर्छ। त्यो नै आधिकारिक क्यालेन्डर। जस्तो अहिलेको ज्योतिषशास्त्रको पात्र ज्योतिष समिति छ, त्यो समितिले निकालेकोलाई मात्रै आधिकारिक मान्छ। त्यस्तै हाम्रो यो समितिले निकालेको क्यालेन्डर मात्रै आधिकारिक हुन्छ। र त्यो क्यालेन्डरमा हाम्रो पेदालुँदाको सबै कुरा पाउन सकोस्, सकेसम्म त्यसमा हामीले इन्फर्मेसन दिनु सकोस्, त्यो किसिमको हामीले एउटा क्यालेन्डर निकाल्ने हो। दोस्रो नम्बर कुरा, त्यो समितिले अब हाम्रो पैँडीको क्रियाकलाप गर्नुको लागि लो अहिलेसम्म विद्वानहरूले खोजिसके तर कसैबाट पनि पाउनु सकेन कि हाम्रो 12वटा लो कहिले उत्पन्न भयो, कसले उत्पन्न गरायो, कसरी उत्पन्न गराए, यो धेरै खोजियो तर कहीँ अहिलेसम्म यसको जवाब छैन। अब सेमानिजम तपाईँहरूको पजुवादको जुन तन्त्र मन्त्रवाद हो, तन्त्र मन्त्रवाद सुरुवात भएको त अहिले 32,000 वर्ष भयो भनेर अमेरिकाको एउटा युनिभर्सिटीले पत्ता लगाइदिएको छ। तर यो लोको उत्पत्ति कहिले भयो? अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा के छ भने यो 12वटा लोमा 10वटा जनावर छ, 2टा पन्छी छ। यो पृथ्वीमा त्यति धेरै जनावरहरू छन्, पन्छीहरू छन्, तर त्यो 12वटा मात्रै कसरी सेलेक्सन भयो त लोमा? यो अहिलेसम्म कसैले पनि भन्न सकेको छैन। त्यसकारणले हामीले अब यो पत्ता लगाउने भनेको यही ज्योतिषशास्त्र अथवा पार्ग घ्याबाट हो। अब अहिले यहाँ हामीले प्रयोग गर्दाखेरि दुईटा बाटो हेरेर हामीले काम गरेको छौँ। एउटा ज्योतिषशास्त्रबाट, जसलाई अङ्ग्रेजीमा एस्ट्रोलोजी भन्छ, अनि अर्को हाम्रो पार्ग घ्याबाट, जसलाई अङ्ग्रेजीमा कस्मोलोजी भन्छ। अब एस्ट्रोलोजी र कस्मोलोजी यो भनेको ज्योतिषशास्त्र छ, जति पनि छ त्यो ग्रह 9 ग्रहमा आधारित छ। तर हाम्रो पार्ग घ्या चाहिँ 8वटा पार्गमा आधारित छ। ज्योतिषशास्त्रको 9वटा ग्रह, 12वटा राशि र 27वटा नक्षत्रमा आधारित छ। भन्यो भने हाम्रो पार्गप्रे मेउकु लो 12 चुसेनी यो तिनवटामा आधारित छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो पार्गा घ्याको बाटो के के रहेछ त, के केमा आधारित रहेछ त, यसको खोजी गर्नु अब यो समितिको काम हुन्छ। हामी सकेसम्म त्यो काम गर्नुको लागि बजेटको व्यवस्था केन्द्रीय समितिबाट हुन्छ, तर गर्ने यो समितिले हो। त्यस कारणले गर्दाखेरि मलाई आशा छ कि तपाईँहरूले यो दुईटा कुरा, एउटा क्यालेन्डर निकाल्ने कुरा, एउटा यो पार्गाको बाटो, पार्गा घ्या के रहेछ त, सर्वसाधारणलाई हामीले बताउनु सक्नुपर्छ। जब उहाँहरूले यो गर्दा यस्तो रहेछ, यो गर्नु त पर्ने रहेछ भन्ने थाहा पायो भने मात्रै त्यसमा आस्था राख्छ, त्यसमा विश्वास गर्छ। है यस्तो गर्छ के अरे के हो के हो भन्यो भने कसैको विश्वास हुँदैन। त्यस कारणले पार्गा घ्यालाई चाहिँ विश्वासिलो बनाउनुको लागि हामीले त्यसको अर्थ के हो त्यो बताउनु अति जरुरी छ, बुझाउनु अति जरुरी छ र मात्रै बल्ल हाम्रो पेतालुताको आस्था रहन्छ। त्यही कारणले गर्दाखेरि मैले यो पेलु सङ्घको यो एउटा हाँगालाई तपाईँहरूले जिम्मेवार लिएर यसलाई अगाडि बढाउँछ भन्ने मैले आशा राखेको छु र यसमा तपाईँहरू सफल हुन्छ भन्ने मैले लेसुल्दी प्रेसुल्दी अझ के अझीमा सिल्दु नामकोसँग प्रार्थना गर्छु र यसले तपाईँहरूलाई चाहिँ प्रेरणा दियोस् भन्ने आशा गर्छु। र आजको यो पहिलो सत्र, उद्घाटन सत्र सकेपछि अब हामी दोस्रामा यो जुन के भन्छ तपाईँहरूको समिति गठनको लागि चाहिँ फेरि हामी यहीँ बस्ने, सायद खाजाको व्यवस्था छ, खाजा खाने, त्यसको बाद चाहिँ हामी त्यो सुरु गरिहाल्ने हो। खाजा ल्याइदिन्छ होला होइन, खाजा ल्याइदिने, हामी यहाँ चाहिँ यो सुरु गर्दै गर्ने। तर अहिलेको पहिलो सत्र चाहिँ यहीँ नै विसर्जन भएको घोषणा गर्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।